हाई गाइज, आज चाहिँ मैले लामो समय पछाडि भ्लग भिडियो लिएर आएको छु। मलाई उठ्न पनि अल्छी लागेको छ होइन, म उठ्न पनि सक्दिनँ, त्यति जागर पनि छैन मसँग। म सुती सुती एउटा भ्लग भिडियो बनाउँदैछु है। म जस्तो अल्छी चाहिँ हजुरहरू चाहिँ नहुनु है, म त भइहालेँ है। आज चाहिँ म भ्लगमा चाहिँ के देखाउँदिनँ होइन, अब देखाउँदिनँ केही पनि, वरिपरि जे छ त्यही नै हो है। तर म नयाँ कुरा देखाउँदिनँ, म केही कुरा भन्छु ल। मलाई चाहिँ के साथीहरू, यो मोटो मान्छेहरू जति पनि छन् नि साथीहरू, मोटो मान्छे क्या, मोटो भनेको चाहिँ कस्तो मोटो भनेको भुँडीवाला मोटा क्या, केटा मान्छे होस् या केटी मान्छे होस्, जोसुकै होस्, एभ्री वान मोटो मान्छे होइन। यो मोटो मान्छेले खाएको बेला म त्यो मोटो मान्छेले खाइरहेको बेला म पुगेँ भने नि मलाई कस्तो फिल हुन्छ भने नि साथीहरू, हजुरहरूलाई कस्तो फिल हुन्छ है? मलाई चाहिँ कस्तो फिल हुन्छ भने एकदम स्वादिलो गरी खान्छन्। एक त मोटो मान्छेले भात खाँदाखेरि एकदमै स्वादिलो क्या लाग्छ कि त्यो खाइरहेको कुरा चाहिँ एकदमै मिठो छ जस्तो, जस्तो सुकै होस् तर एकदम मिठो तरिकाले उनीहरूको एक्सप्रेसन त्यो खालको देखिन्छ हेर्दाखेरि होइन। मिठो गरी चाटी पुसी टपक्क पारेर एकदम खाउँ खाउँ टाइपले खान्छन् होइन। अनि नि यो मोटो मान्छेले त्यसरी खान्छन्, उनीहरूले खाएको हेर्दा त राम्रै लाग्छ होइन। तर मलाई चाहिँ जति पनि मोटो मान्छेहरू अगाडि त्यो भातको एउटा रास लिएर खाएको देखेपछि मलाई चाहिँ संसारमै कसैलाई नउठेको रिस मलाई उठ्छ है। त्यो आफ्नो घरको मोटो मान्छे होस् या अर्काको घरको मोटो मान्छे होस्, यो मोटो मान्छेले भात खानै हुँदैन, भात खानै हुँदैन भन्ने मेरो चाहिँ धारणा हो। भात नखाओस्, कोही पनि नखाओस् मोटो मान्छे। मलाई मोटो मान्छेले भात खाएको देख्यो भने एकदमै परो तातेर आउँछ साथीहरू। यो किन मलाई यस्तो हुन्छ होइन? दुब्लोले केही फरक परेन होइन, दुब्लोको कुरा छैन यहाँ, दुब्लोले खाओस् नखाओस् मतलब भएन त्यसको लागि। तर मोटो मान्छेले भात खाएको देखेपछि मलाई कन्सिरीमा यति राँको बलेर आउँछ साथीहरू, के भएको यो मलाई होइन, नखाओस्। मलाई मोटो मान्छेले भात खाएको, मलाई मोटो मान्छेले भोक लाग्यो भनेको सुन्दा होइन, मोटो मान्छेले खाएको देख्दा एक रिस उठ्छ क्या, यति रिस उठ्छ कि, यति रिस उठ्छ कि मा दिउँ गएर डङ्गै दिउँ जस्तो रिस उठ्छ मलाई। मोटो मान्छेले भोक लाग्यो मलाई भनेर मेरो छेउमा आएर नभने पनि हुन्छ साथीहरू, बुझ्नुभयो? किनभने त्यो मोटो मान्छेको कामै हो खाने, त्यस्तो लाग्छ होइन। प्रायः गरी मोटो मान्छेलाई एकदम भोक लाग्छ, चाँडो चाँडो भोक लाग्छ र त्यस्तो मान्छेहरू खाना पकाउनमा जाँगरिला हुन्छन्, किनभने उनीहरूलाई धेरै खानुपर्छ। अनि नमिठो खाँदैनन्, मिठो चाहिन्छ यो मोटो मान्छेहरूलाई होइन। नमिठो पनि खान्छन्, नखाने होइन, अगाडि अब मिठो पाएन भने नमिठो पनि खान्छन्, त्यति धेरै खानुपर्छ फेरि उनीहरूलाई नै। तर यो मान्छेहरू खानामा धेरै सोखिन हुन्छन्, अनि त्यो मलाई बढी रिस उठ्छ है। जेसुकै होस् मिलाएर भन्नु, तर धेरै मोटो मान्छेले मेरो अगाडि भात खाइरहेको देखेको छु भने, देखेँ भने मलाई रिस उठेर आउँछ। मलाई भोक लाग्यो पनि नभन्नुहोस्, मोटो मान्छे आएर मेरो अगाडि मलाई मेरो अगाडि खाना पनि नखानुहोस् है। यति कुरा म यो भिडियो भन्न आएको साथीहरू है। मलाई मोटो मान्छेदेखि मलाई रिस त उठ्दैन होइन, तर त्यो मोटो मान्छेले भात खाएको मलाई मन पर्दैन साथीहरू। मलाई चाहिँ त्यस्तो हुन्छ। अब हजुरहरूलाई कस्तो हुन्छ मेरो कमेन्ट सेक्सन खुल्लै छ, कमेन्ट गर्दा हुन्छ है। के छ हजुरहरूको राय सल्लाह, राय आफ्नो ओपिनियन मेरो कमेन्टमा राख्नु होला। Bye bye, thank you for watching.